नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालमा यति बेला विषादीको राजनीति चलिरहेको छ। भारतबाट तरकारी लिएर आएका ट्रकलाई पहिला जाँच्ने भनियो, पछि भारत सरकारको आधिकारिक निकायबाट विषादी जाँचको प्रमाणपत्र भएकालाई छोड्ने भनियो। विषादीको मार बालबालिकामा बढी। बुझ्न पर्ने कुरा के हो भने भारतबाट आएका तरकारीमा मात्र विषादी हुने होइन। तरकारी फलफुलमा विषादी हाल्ने मामिलामा नेपाली किसान पनि कम छैनन्।
नमस्ते, मेरो नाम अव्यानी सिलवाल हो र हजुरहरूलाई मेरो सानो करेसाबारीमा स्वागत छ।
ललितपुर नखुकी अव्यानी आज आमासँग कौसीमा बनाइएको सानो करेसाबारीमा हुनुहुन्छ। करेसाबारीमा थरी थरीका तरकारी लगाइएको छ। त्यसैले आमा र अव्यानी तरकारीको स्याहार सुसार गर्दै हुनुहुन्छ। आज भने बेलुकीको लागि अव्यानी र आमाले तरकारी पनि टिप्नुभयो।
मामु बाबालाई तरकारीहरू टिपेको हेरेर चाहिँ नि मैले पनि तरकारीहरू टिप्न चाहिँ नि सिकेको छु। अनि पछि मलाई तरकारीहरूको नाम पनि आइरहेको छ अहिले सबै सबै गरी।
अव्यानीको भान्सामा कहिले पनि बाहिरको तरकारी पाक्दैन। झन बजारमा तरकारी र फलफुलमा धेरै विषादी मिलाइएको छ भन्ने हल्ला सुनेपछि त उहाँहरूले तरकारी नै किन्न छोड्नुभयो। अहिले चारजनाको परिवारलाई आफ्नै कौसीमा फलाइएको तरकारीले पुग्छ।
हाम्रो घरमा मामुले चाहिँ नि टिपेको तरकारीहरू चाहिँ नि एकदमै फ्रेस हुन्छन् र एकदमै स्वादिलो हुन्छन्। तर हामीले बाहिर चाहिँ किनेको खानाहरू चाहिँ नि टेस्ट चाहिँ अलि फरक हुन्छ, जुन चाहिँ नि मलाई त्यस्तो धेरै मन पर्दैन। त्यस्तै गरेर मेरो धेरैचोटि चाहिँ नि पेट पनि दुखेको छ।
बाहिरको खाना म त्यति एलाउ पनि गर्दिनँ, आफ्नै हातले पकाएर खुवाउने हो। आफू अहिले त झन् तरकारी फलाएपछि तरकारी पनि आफैले फलाइयो, टिपेर खान पाइयो, झनै अब हेल्दी फुडमा त्यो अझ राम्रो भयो।
विषादी हालिएको तरकारी खाँदा ठूला मान्छेलाई भन्दा बालबालिकालाई धेरै नै असर गर्छ। ललितपुर टिकाथलीका किसानहरूमा गरिएको एक अध्ययन अनुसार 90% किसानहरूले राम्रो उत्पादनको लागि विषादी प्रयोग गर्छन्। तीमध्ये 65% किसानहरूलाई त कसरी र कति मात्रामा विषादी प्रयोग गर्नुपर्छ भन्ने कुरा नै थाहा छैन। यसरी विषादी प्रयोग गर्दा उत्पादन र नाफा पनि बढी हुन्छ। त्यसैले प्राय किसानहरू डरलाग्दो मात्रामा विषादी प्रयोग गर्छन्। काठमाडौँ उपत्यकाका खेतबारी मासिसकेको छ। यस्तो सहरमा अव्यानीको परिवारले जस्तो कौसी खेती सबैको लागि सम्भव छैन। त्यसैले हामी धेरै विदेशबाट आयात हुने तरकारीको भरमा छौँ। तर विदेशबाट आयात गरिने तरकारीहरूमा त धेरै दिनसम्म ताजा देखाउन र नकुहाउनको लागि पनि विषादी प्रयोग गरिन्छ। युनिसेफले 2018मा निकालेको एक प्रतिवेदन अनुसार विषादी हालिएको तरकारी खाँदा वयस्कभन्दा बालबालिकालाई 10% बढीले हानि गर्छ। त्यस्तै गरी 12 वर्षसम्मका बालबालिकाको श्वास प्रश्वास फेर्ने दर वयस्कभन्दा दोब्बर हुन्छ र छरेर हालिने विषादीले उनीहरूलाई छिट्टै असर गर्छ। यसबाहेक आमाले विषादी भएको खाना खाँदा जन्मदैदेखि बालबालिकाहरूको बौद्धिक क्षमतामा कमी हुनु, रोगसँग लड्ने क्षमता कम हुनुका साथै स्मरण शक्ति राम्रो नहुनु जस्ता धेरै समस्याहरू देखा परेका छन्। त्यसैले अव्यानीको आमाले यदि कहिलेकाहीँ बजारबाट तरकारी किनेर पकाउनु परेमा निकै ध्यान दिनुहुन्छ।
अलिकति तातो पानीमा पखाल्ने, थोरै केमिकल छ भन्ने हल्ला सुनेपछि हामीले थोरै नुन राख्यो होइन, पानीमा नुन राखेर 10-15 मिनट तरकारीलाई डुबाएर राख्यो, त्यस पछाडि फेरि फ्रेस पानीले पखाल्यो। यसरी खाँदाखेरि विषादी चाहिँ न्यूनीकरण चाहिँ हुन्छ।
खेतमा फल्न साथ हामी अर्ग्यानिक भन्ने गर्छौँ, तर अर्ग्यानिक तरकारीमा किरा लाग्छ र हामी नै त्यस्ता तरकारी किन्न हिचकिचाउँछौँ। त्यसैले पनि राम्रो र चिल्ला तरकारीको उत्पादन गर्छन् किसानहरू। तर हामीले अव्यानीको आमा जस्तै आफ्ना छोराछोरीको स्वास्थ्यमा ध्यान दिन जरुरी देखिन्छ।
तरकारी लगायतका खानेकुरामा विषादी र रसायनको मात्रा तोकिएको मात्राभन्दा बढी हालिएको छ वा छैन भन्ने कुरा हरेक सहरको हरेक थोक बजारमा कडाइका साथ परीक्षण हुनुपर्छ र तोकिएको मात्राभन्दा बढी हालिएको छ भने तुरुन्त नष्ट हुने व्यवस्था मिलाइनुपर्छ। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।